ओम। आज 2082 साल जेठ 30 गते शुक्रबार पातञ्जल योग सूत्र अन्तर्गत साधना पादका सूत्रहरूको व्याख्या गर्ने क्रममा सूत्र नम्बर 5 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। अनित्या सूची दुखानात्मसु नित्य सूची सुखात्मख्याति र विद्या। यसलाई पदविच्छेद गरेर भन्दाखेरि अनित्य अशुचि दुःख अनात्मसु नित्य सूची सुख आत्मख्याति अविद्या भनेर चाहिँ छुट्याउन सकिन्छ। अब अनित्य अशुचि दुःख र अनात्मलाई क्रमशः नित्य सूची सुख र आत्म ख्याति गर्नु नै अविद्या हो। ख्याति भनेको बुझ्नु, सम्झनु भन्ने अर्थ हुन्छ। अब यसलाई अझ विस्तृत रूपमा भन्दाखेरि चाहिँ अविद्या अनित्यलाई नित्य अथवा नित्यलाई अनित्य, अशुचिलाई सूची, सूची भनेको शुद्ध, अशुचि भनेको अशुद्ध, अशुचिलाई सूची अथवा सूचीलाई अशुचि, दुःखलाई सुख अथवा सुखलाई दुःख, अनात्मलाई आत्म अथवा आत्मलाई अनात्म। यहाँ अनात्म भनेको जड, आत्म भनेको चेतन, यसरी बुझ्नुपर्छ। त्यसरी बुझ्नु नै के हो त? अविद्या हो। यो अविद्या विपर्यय ज्ञान हो, मिथ्या ज्ञान हो। अविद्या भनेको यसलाई अज्ञान भन्दा पनि हुन्छ, भ्रामक ज्ञान हो। यसको व्याख्या सूत्र नम्बर 8 मा पनि गरियो। वृत्तिहरूको क्रममा अविद्या एउटा वृत्ति पनि हो। विपर्ययो मिथ्या ज्ञान मतद्रूप प्रतिष्ठम। विपर्यय भनेको मिथ्या ज्ञान हो जुन वास्तविक स्वरूपमा आधारित हुँदैन, वास्तविक वस्तुको वास्तविक स्वरूपलाई बुझाउँदैन, अर्कै अर्कै कुरोलाई बुझाउँछ, त्यो चाहिँ विपर्यय ज्ञान हो। यहाँ चाहिँ अविद्यालाई चाहिँ के गरिएको छ? क्लेश, पञ्च क्लेश मध्येको सबभन्दा पहिलो आधारभूत क्लेशको रूपमा व्याख्या गरिएको छ। जे होस्, क्लेश भने पनि वृत्ति भने पनि यी के हुन् त? जड हुन्, अनित्य हुन् र दुःखदायी हुन्। यी क्लेशहरू त क्लेश नै भए, वृत्तिहरू पनि क्लिष्ट र अक्लिष्ट भनेर छुट्याएको छ। क्लिष्ट वृत्तिले त दुःख दिन्छन् नै, अक्लिष्ट वृत्तिले पनि अन्ततः गएर तत्त्वदर्शीलाई दुःखदायी नै हुन्छन्, तत्त्वदर्शीहरूको लागि। त्यसकारण अविद्या भनेको के हो त भन्दाखेरि चाहिँ विपर्यय ज्ञान हो, मिथ्या ज्ञान हो, अज्ञान हो, भ्रामक ज्ञान हो भनेर बुझ्नु पर्यो। अब यो अविद्यालाई अज्ञान त संसारमा यति धेरै छ कि जसलाई छुट्याउन वर्गीकरण गर्न पनि सकिँदैन, गाह्रै हुन्छ। तर चाहिँ महर्षि पतञ्जलिले यहाँ चाहिँ अविद्यालाई ट्याक्क चारवटा बुँदामा समेट्ने प्रयास गर्नुभएको छ। चारवटा बुँदा, जस्तै अनित्यलाई नित्य मान्नु, अशुचिलाई सूची मान्नु, दुःखलाई सुख मान्नु, अनात्मालाई आत्मा मान्नु। त्यस्तै गरी अपुण्यलाई पुण्य मान्नु, अनर्थलाई अर्थ मान्नु अथवा पुण्यलाई अपुण्य मान्नु, अर्थलाई अनर्थ मान्नु, अधर्मलाई धर्म मान्नु, धर्मलाई अधर्म मान्नु, जडलाई चेतन मान्नु, चेतनलाई जड मान्नु, यी सबै बराबर कुरा हुन्। यी सबै अविद्याका कारण हुन्। जस्तै अनित्य भन्नाले अनित्यको उदाहरण दिँदाखेरि यी पृथ्वी, चन्द्र, तारा, स्वर्ग, देवता, सूर्य, यिनीहरू सबैलाई हामीले नित्य मान्ने गर्छौँ। यी कहिल्यै पनि नाश हुँदैनन् कि भन्ठान्छौँ हामीले, तर वास्तवमा यी सबै के हुन् त? अनित्य नै हुन्। अब यो कुरो बुझ्नको लागि चाहिँ अनित्य के हुन् त भन्ने कुरो बुझ्नको लागि खास गरी प्रकृति र विकृति, आत्मा र परात्मा, यी चारवटा तत्त्वलाई बुझ्नु आवश्यक छ। सांख्य दर्शन अनुसार जसरी यी तत्त्वहरूको वर्गीकरण गरिएको छ, प्रकृति, विकृति, आत्मा र परमात्मा, यी चारवटा कुरा बुझ्नु आवश्यक छ। प्रकृति र विकृति भनेका एउटा पाटो भए, आत्मा र परमात्मा भनेको अर्को पाटो भए। त्यस्तै गरेर यो योगशास्त्रमा दिए अनुसार 24 पदार्थहरू, पञ्चमहाभूत, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय र एउटा मन गरेर 16वटा विशेष भए। त्यसपछि पञ्चतन्मात्रा र अहंकार, यी 6वटा भए, यी अविशेष भए। त्यसपछि महतत्व एउटा लिङ्ग भयो, महतत्व, र अर्को चाहिँ अलिङ्ग भनेको मूल प्रकृति भयो। यी 24वटा भए र पुरुषलाई पनि जोड्ने हो भने 25वटा। अब यी सबैमा एउटा मूल प्रकृति भन्ने र पुरुष बाहेक अरू सबै जड हुन् भन्ने कुरो जबसम्म बुझिँदैन तबसम्म हामीले के गर्दछौँ त? अनित्यलाई नित्य, नित्यलाई अनित्य भनेर चाहिँ बुझ्छौँ। त्यो चाहिँ अविद्याको कारण हो भन्ने कुरो हामीले बुझ्नु पर्यो। अब अशुचिको कुरा गर्दाखेरि यो शरीर एउटा अशुचिको उदाहरण हो। जस्तै आमाको गर्भमा रहँदाखेरि आमाको पेटमा रहेको मल, मूत्र, वात, पित्त, कफ, रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र जस्ता सप्तधातुहरू यी सबैको अनि पुरिस भनेको मल, गन्ध, दुर्गन्धको बीचमा बसेर त्यहाँबाट चाहिँ जन्मिनुपर्छ मानव शरीर। एकदमै फोहोरी अवस्थाबाट जन्म हुन्छ। त्यसपछि गएर उसको बिउ मानव शरीरको बिउ के हुन्छ? वीर्य र रज हुन्छ, शुक्र र शोणित हुन्छ। त्यो पनि शुद्ध भनेर भन्न कठिनै हुन्छ। त्यस्तै त्यो मानव शरीर हुर्कने बढ्ने साधनहरू जसलाई उपस्तम्भ अथवा उपादान भनिन्छ, ती के हुन् त? वात, पित्त, कफ, सप्त धातुहरू हुन्। त्यस्तै मानव शरीरबाट निरन्तर नौवटा छिद्रबाट, मानव शरीरका नौवटा छिद्रहरू, कान 2, आँखा 2, नाक 2, मुख 1, दिशा गर्ने पिसाब गर्ने यी ठाउँहरू नौवटा द्वारबाट निरन्तर मलमूत्र निस्किरहेको हुन्छ। शरीरबाट अशुद्ध तत्त्वहरू बाहिर बगिरहेको हुन्छ निरन्तर। साथसाथै रौँका जराहरूबाट पसिना निस्किरहेको हुन्छ। यो निरन्तर अशुद्ध वस्तुहरू प्रवाहित भइरहेका हुन्छन् मानव शरीरबाट। अझ जब यो मानव शरीर मर्छ, मरिसकेपछि बाँचुन्जेल त उसलाई दिनेकै नुहाउनु पर्छ, दिनेकै सफा गर्नुपर्छ, अत्तर क्रिम आदि लगाउनु पर्छ र शुद्ध बनाउनु पर्छ, राम्रो बनाउनु पर्छ, सफा बनाउनु पर्छ भने मरेपछि फेरि उसलाई विभिन्न कर्म गरेर शुद्ध गराउने, त्यसलाई छोएपछि नुहाउनु पर्ने, त्यस्तो त्यति अशुद्ध मानिन्छ मानव शरीर भने। यसरी विद्वानहरूले, तत्त्वदर्शीहरूले वर्णन गरेका छन्, भनेका छन्। यस्ता मैलाको घर मानव शरीरलाई पनि मानिसहरूले आहा कति राम्री, आहा कति राम्रो, यस्तो उस्तो भनेर वर्णन गरेर महाकाव्यहरू नै लेखेका छन्। भनेपछि त्यस्ता शरीर अशुद्ध अशुचि शरीरलाई पनि शुद्ध भन्नु र त्यसको पछाडि हुरुक्क भएर लाग्नु भनेको के हो त? अविद्या हो भन्ने कुरो बुझ्नु पर्यो। अब यसै कुरालाई श्रीमद् भागवतको अध्याय, श्रीमद् भागवतको महात्म्य खण्डमा अध्याय 4 मा भनिएको छ। देहे स्थिमांस रुधिरे विमतिं त्यज त्वं जाया सुता दिशु सदा ममता विमुञ्च। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठ। एकजना साधुले एकदमै विरक्त भएर वनमा गएको ब्राह्मणलाई, धुन्धुकारीको बाउलाई दिएको यो अर्ती हो। हे भक्तिनिष्ठ महात्मा, तिमी यो शरीर, जुन शरीर हाड मासु रगतले बनेको छ, यसप्रतिको माया मोह त्याग। श्रीमती छोराहरूमा यो ममता जुन छ तिम्रो माया मोह, यसलाई त्यागिदेऊ। श्रीमती छोराछोरी भन्ने कुरामा माया मोहमा नफस। सधैँ निरन्तर अहर्निश यो संसार क्षणभङ्गुर छ, नाशवान छ भन्ने कुरोलाई बुझ र वैराग्यको रागमा रसिक हौ, त्यसमा चाहिँ लाग। वैराग्यको राग जुन छ त्यो चाहिँ स्वाद लिने प्रयास गर भनेर चाहिँ भनेका छन्। भनेपछि यो शरीर भनेको क्षणभङ्गुर छ, नाशवान छ, यो हाड मासु र छालाले बनेको मात्र हो, हैन। यो छालाले बेरिएको हुनाले यसको मूत्र र पुरुषको यो घैलो बाहिर अशुद्ध फोहोरी नदेखिएको हो, भित्र फोहोरै फोहोरको यो घर हो, यसलाई शुद्ध भन्नु अविद्या हो भन्ने कुरो यहाँ पतञ्जलिले पनि गर्नुहुन्छ। त्यस्तै गरेर चौर कर्म गर्ने, चोरी गर्ने, अधर्माचरण गर्ने, अधर्मका कामहरू गर्ने, अन्यायपूर्वक धन आर्जन गर्ने, अशुद्ध खानपान गर्ने, आमिष भोजन आमिषान्नहरू खानपान गर्ने, हिंसा गर्ने, भ्रष्टाचार गर्ने जस्ता कामहरू यी सबै के हुन् त? अशुद्ध मानिन्छन्। यी अशुद्ध कामहरू गर्ने भनेको अविद्याको कारणले हो, अज्ञानको कारणले हो भन्ने कुरो महर्षिले गर्नुभएको छ। त्यस्तै अब दुःखको कुरा गर्दाखेरि परिणाम ताप संस्कार दुःखैर गुण वृत्ति विरोधाच्च दुःखमेव सर्वं विवेकिन भनेर साधनपादको सूत्र नम्बर 15 मा व्याख्या गरिनेछ। परिणाम दुःख, ताप दुःख र संस्कार दुःख मात्रै होइन, सत्वगुण, रजोगुण र तमोगुणमा जुन चाहिँ थपघट हुन्छ, घटी बढी हुन्छ, त्यसले गर्दाखेरि हुने जुन दुःख हो त्यो दुःख समेतले गर्दाखेरि यो संसार भनेको सम्पूर्ण दुःख मात्रै हो विवेकीहरूका लागि भनेर चाहिँ भनिएको छ। यो दुःखै दुःखपूर्ण संसारमा पनि आहा क्या आनन्द छ भनेर मोज गरेर गाडी, महल, इष्ट मित्र, पद, प्रतिष्ठाको चाहिँ पछाडि लाग्ने जुन मानव बुद्धि हो त्यो चाहिँ अविद्याको कारणले हो भन्ने कुरो यहाँ उल्लेख छ। त्यस्तै अब अनात्म, सबभन्दा पहिले आत्म र अनात्म भन्ने कुरो बुझौँ। आत्मा भनेको चेतन, अनात्म भनेको चाहिँ जड। अनात्मलाई आत्म ठान्ने, जडलाई चेतन ठान्ने काम पनि अविद्याले नै हो। जस्तै चेतनको कुरा गर्दाखेरि बन्धु बान्धवहरू, छोराछोरीहरू, पशुधनहरू यी सबै चेतन हुन् भनेर हामी भन्छौँ। अनि त्यसपछि भूमि, धन सम्पत्ति, रुपियाँ पैसा आदि यिनीहरू चाहिँ अचेतन हुन् भनेर हामी भन्छौँ। यो भोगको आधार जुन छ शरीर, यो पनि हामीले कहिले यो चेतनशील नै हो, हामी चेतन छौँ, हामीमा चेतना छ र त हामीले भोग गर्न सकेका छौँ भन् ठान्छौँ। त्यस्तै पुरुषका उपकरणहरू मन भयो, बुद्धि भयो, अहङ्कार भयो, महतत्व भयो, यी सबै चेतन हुन् भन् ठान्छौँ। त्यस्तै व्यक्त, अर्को विद्वानले वर्गीकरण गरे अनुसार व्यक्त भनेको पुत्र, मित्र, पशु आदि र अव्यक्त भनेको धन सम्पत्ति, भूमि आदि, यी कुराहरू सबै चेतन हुन् भनेर हामी भन् ठान्छौँ। तर वास्तवमा यी सबै चेतन होइनन्, यी सबै अचेतन नै हुन्। मात्र एउटा पुरुष र अर्को मूल प्रकृति बाहेक चेतन अरू केही पनि छैन यस संसारमा, यस ब्रह्माण्डमा भन्ने कुरो नबुझ्नु अविद्या हो। यो अविद्या यसरी चाहिँ प्रमुख क्लेशको रूपमा यहाँ देखिएको छ भनेर चाहिँ अब महर्षिले भन्नुभयो। अर्को कुरो महर्षिले के भन्नुहुन्छ, योग सूत्र सारको एउटा उद्धरण यहाँ प्रस्तुत गर्दै सद्रूपा नत्वभावोसौ मिथ्या बुद्धि स्वरूपिणी नितरामप्यसद्द्रव्ये सद्बुद्धिर्जायते तया। यो अविद्या भन्ने मिथ्या बुद्धि स्वरूप हुन्छ, मिथ्या झुट्टो बुद्धि वाला हुन्छ। यो सद्रूपा कहिल्यै पनि हुन सक्दैन, यसमा सद्रूपको अभाव छ। तर पनि जति पनि असत द्रव्यहरू छन्, असत्य, अनित्य, असत्य, अशुचि द्रव्यहरू छन्, तिनमा चाहिँ सद् बुद्धि, यिनीहरू नित्य हुन्, शुद्ध हुन् भन्ने किसिमको सकारात्मक बुद्धि जान्छ। यो सबै अविद्याको माया हो भनेर योगसूत्र सारमा भनिएको छ। त्यस्तै गरुड पुराणमा पनि एउटा सूत्र श्लोक दिइएको छ, अनात्मन्यात्मविज्ञानम असत सत्स्वरूपता सुखाभावे तथा सौख्यम माया विद्या विनाशिनी। अनात्मनि आत्मविज्ञानम, अनात्मलाई आत्म ठान्ने, आत्म बुझ्ने, आत्म हो भनेर जान्ने, असत सत्स्वरूपता, असतलाई सत्य हो भनेर मान्ने। त्यस्तै सुखको अभाव छ, सुख छैन तर पनि त्यसलाई सुख मान्ने, सुख हो यो त भनेर भ्रममा पर्ने, यो सबै के हो त? अविद्याले गर्दा हो। विद्याको विनाश गर्ने जुन माया हो अविद्या, त्यसैको खेल हो यो भनेर चाहिँ गरुड पुराणमा भनिएको छ। यसरी यो अविद्या भन्ने क्लेश सबै क्लेशहरूको कारण हो। यो अनित्य हुन्छ, अशुचि हुन्छ, दुःखपूर्ण हुन्छ र अनात्म हुन्छ, तर पनि यसलाई दुःखपूर्ण संसारलाई पनि नित्य शुचि सुख र आत्म ठान्ने बनाइदिन्छ यसले भनेर महर्षि पतञ्जलिले यहाँ भन्नुभएको छ। प्रसङ्ग चाहिँ अविद्याकै चर्चा छ। अविद्याका गुणहरू, अविद्याका विशेषताहरू वर्णन गर्ने क्रममा यो सूत्र आएको हो। यसरी चाहिँ अविद्याको विस्तृत रूपमा महर्षिले पतञ्जलिले वर्णन गर्नुभयो। आजलाई यति। ओम।